भूमि चाहिँ बाख्रा खेद्नु जानुभएको, पानीले भिज्दै आउनुभएछ। पानी पर्दैछ,
बाख्रा खेद्न गएको, पानीले हिजो बाख्रा चर्नै पाएन पानीले हिजोदेखि।
पानी पर्दैछ नि त नि, ओह्रालो
के गर्ने, गाईहरू खोल्ने कि घाँस काटेर खुवाउने?
गाई खोली निकाल्नु नि तपाईँ, म मल झिक्छु।
ल त्यसै गरौँ है त।
गोन्द्रा निकाल्नु पर्दैछ।
हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईँहरूलाई भूमि भिलेज भ्लग्समा। अहिले म चाहिँ बाख्राहरू जङ्गलतिर खेद्न गएको थिएँ, पानीले पुरै भिजायो, बाख्रा पनि चर्न पाएन पानीले, फर्किआउँछ होला।
ओह्रालो पनि जानुपर्छ।
ओडा त लगिन पानी रहेको थिएकोले। अनि अब फेरि पनि गाई चराउन लाने भयो क्या पानीमै, यस्तो पानीमै।
गाई त चर्छ।
अब त्यहाँ गाईको मल चाहिँ शर्मिलाले निकाल्ने भयो, तिमी मल निकाल है त, म गाई चराउन जान्छु पानीमै। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रो सब्सक्राइबर भ्युअर्स र हाम्रो शुभचिन्तकहरूलाई हाम्रो न्यानो माया, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। Thank you so much. Please keep watching our video. यस्तै जानु कि लुगाउनु हौ?
लुगाउने जानु जाडो छ नि। लाग्यो गोन्द्रा निकाल्नलाई।
गोन्द्रा निकाल्न जाने शर्मिला चाहिँ गोन्द्रा। म चाहिँ गाई गोठाला जाँदैछु अहिले, छाता ओढेर पुरै गाई गोठाला जानु पर्यो। गाईहरू पानीमा चर्छ कि अलिक मजाले, घाँस काट्नु पनि एकदमै झ्याउ भयो पानी परेकोले।
चराउनु
घाँस काट्नुभन्दा चराउनै बेस्ट जस्तो लागेर चाहिँ गाई खोल्न लागेको।
म खोलिदिइ पठाउँछु है।
ल खोलिदेऊ न तिमीले। ए लड्छ है, ए बिस्तारो।
चिप्लो रहेछ, लडिँदैछ।
आहा
लु जाऊ चढ्नलाई, जाऊ सिन्दुर, जाऊ, लु जाऊ सिन्दुर,
जाऊ चर्नु। ल ल आइज आइज।
किन ल ल हरा खान्छ।
हुन्छ म खेद्दै लान्छु।
म गएँ गोन्द्रा झिक्नु।
ल मल निकाल्नु न तिमी गाईको मल। आज चाहिँ बिहानैदेखि पानी परेको परेकै छ, एकदमै बर्सात भइरहेको छ। ओ सिनुन ओ एक ओ गोरु बहिन। गाईहरू चाहिँ गइसक्यो अगाडि। ए छाता अल्झिँदैछ हौ जङ्गलमा त, प्लास्टिक नै सहज हुने रहेछ हौ, सजिलो। छाता लिएर आएको अल्झिँदैछ त। ल ल बाख्रा पनि तलबाट निस्किँदैछ, पानीले चर्नै दिएन, दुःख दियो। ल है पानी परेको परेकै छ है दर्शकवृन्दहरू। पानी परेको उपलक्ष्यमा एउटा गीत गाइदिनु पर्यो। सेन मिखाजीले गाउनुभएको यो गीत हिमालय चुली त्यो पल्लोपट्टि। स्वर त खासै राम्रो छैन, तैपनि यसो गाउने प्रयास गर्नु पर्यो। हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सरलङ्गै, रुख सुक्यो सरलङ्गै निलैलै, रुख सुक्यो सरलङ्गै। लुगा है फाटे सियोले सिउने, मन फाटे फरलङ्गै, मन फाटे फरलङ्गै निलैलै, मन फाटे फरलङ्गै।
अहिले चाहिँ पानी पर्न अलि रोकियो, हल्का परिरहेको छ फाटाफुट्ट। यस्तो भ्यू देखिएको छ आज चाहिँ पानी परेकोले। कता गयो गाईहरू त, यता पो जाँदैछ त। ओ नो ओ पुरै बादल लागेको छ आज चाहिँ पानी परेकोले। पहाडको माथि माथि भन्ने जस्तै गीत जस्तै। पहाडको माथि माथि उड्दै हिँडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने तिमी बादल हो भन्ने गीत जस्तै पुरै एकदमै बादलहरू पुरा लागेको छ है। यस्तो रमाइलो छ आजको भ्यू चाहिँ। प्रायः चाहिँ म पुरानो नेपाली गीतहरू सुन्ने गर्थेँ पहिले सानोमा, त्यसैले चाहिँ अलिअलि आउँछ। अहिले नयाँ गीतहरू चाहिँ त्यति आउँदैन। पुरानो गीतहरू रमाइलो लाग्छ, राम्रो लाग्छ मलाई चाहिँ। अनि कहिलेकाहीँ गुनगुनाउने गर्छु, कहिलेकाहीँ मुड फ्रेस हुनका लागि। ठो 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 यो गाई र भर कस्तो मजाले चरेको, पानीमा चरेको चरेकै छ। अब त रात पनि पर्न लागिसक्यो, लानुपर्छ होला। ठो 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 यस्तो मजाले चरेको चरेकै छ। खोल्ने बानी छैन कि त्यही भएर चरेको होला। बन्धनमा राख्दा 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 काबु भएर आज खोलेको, पुरा मजाले चर्दैछ है। रात भइसक्यो, चरेको चरेकै छ। खुर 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 ए खोर खोर ठो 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 खोर खोर भन्दै रहेछु बाख्रा जस्तै लागेर। हौ ठो ठो रात पऱ्यो लु, हिँड अब अगायो होला, हिँड है लु। अब त जानुपर्छ त गाईहरू हो। ठो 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 लु हिँड, रात पऱ्यो, रात पऱ्यो है अब। रातै पऱ्यो नि,
रातभरि चरेछ भने गाईहरू त।
गाइन्जेल लिएको नि त।
दो ठो सिन्दुर सिन्दुर त ठो।
सिन्दुर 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 सिंह हलाएको, सिंह हलाउनु, सिंह हलाउनु हुँदैन त। मजाले चर्यो नि हौ आज त।
गाई चाहिँ
लु लु सोत्र निकालेछ गन्द्र,
निकालिदिएको नि
सोत्रै भएन क्या, पुरा पसिनै आइन्छ भएछ बाफको।
भिजेर बाफाएको नि।
टोक्यो खस्यो उनीहरूले। अब घाँस पनि छैन आज त, अगायो चरेर। म पनि भिजी गयो, भिजी गयो। पानी जोडले पऱ्यो त। भिजी गएछु। घाम लाग्छ कि भोलि त मौसम चाहिँ। पर लाउनुपर्छ है, पानी पनि छैन जस्तो लाग्यो।
एकछिन
ए रातै परेको।
आलु खाऊ है।
आलु सुनेको खाउन त आलु त मिठो रहेछ नि त।
हेर्दाखेरि
पानी उसिनिदिएको।
धोएर उसिन्नुपर्छ अलिकति। धोएर।
भन्छ अब त।